सिदिङमा पर्यटन महोत्सवमा पाल्नुहुने सम्पूर्णमा हाम्रो सिदिङमावासीको तर्फबाट नमस्कार। र सिदिङमामा आउने क्रममा यहाँ सम्पूर्णलाई एउटा स्वागत गर्न चाहन्छु। धेरै सिदिङमावासीहरूले साहित्यको माध्यमबाट, गीत कविताको माध्यमबाट हजुरहरूलाई चाहिँ सिदिङमाको बारेमा जानकारी गराउनु भएको छ र धेरै पहिला मैले चाहिँ साथी जाउँ कि क्या हो एकचोटि हामी भनेर पनि हजुरहरूलाई निमन्त्रणा गरेको थिएँ र आज जो आउनुभएको छ उहाँहरूलाई चाहिँ गीतको माध्यमबाट स्वागत गर्न गइरहेको छु। हुन त साह्रै राम्रो स्वर पनि छैन, सङ्गीत पनि छैन, तैपनि हजुरहरूले हाम्रो मेरो सिदिङमावासीको सम्पूर्णको तर्फबाट स्वागतलाई स्वीकार्नुहोला। स्वागत छ आमा बुबा, स्वागत छ दाजुभाइ, स्वागत छ दिदी बहिनी, स्वागत मान्य जनलाई। सिदिङमाको भूमिबाट स्वागत छ सबैलाई। 2082 साल जेठ 15 को दिनैमा खुसी साथ महोत्सवमा आउने सबैजनामा। भौतिक अनि डिजिटल माध्यमबाट आउनेलाई सिदिङमामा आई मिठो सम्झना दिलाउनेलाई। सिदिङमामा आई मिठो सम्झना दिलाउनेलाई। गुफा अनि झरना र अति सुन्दर पोखरी, गुफा अनि झरना र अति सुन्दर पोखरी, फेरि फेरि घुम्न तपाईँ आइदिनु जसरी। चाप फुल्ने शिखर यहीँ धान मकैका फाँट राम्रो, चाप फुल्ने शिखर यहीँ धान मकैको फाँट राम्रो, अलैँचीले सजिएको स्वर्ग झैँ बस्ती हाम्रो, अलैँचीले सजिएको स्वर्ग झैँ बस्ती हाम्रो। खेती अनि गोठ पाल्ने कृषक यहाँ धेरै छन्, खेती अनि गोठ पाल्ने कृषक यहाँ धेरै छन्। चौरी अनि भेडा देख्दा साह्रै खुसी हुन्छ मन, पर्यटकलाई भित्र्याउने लक्ष्य हाम्रो भन्दिनु, पर्यटकलाई भित्र्याउने लक्ष्य हाम्रो भन्दिनु। यसका लागि तपाईँ अग्रज व्यक्ति पनि बन्दिनु, यसका लागि तपाईँ अग्रज व्यक्ति पनि बन्दिनु। स्वागत छ आमा बुबा, स्वागत छ दाजुभाइ, स्वागत छ दिदी बहिनी, स्वागत मान्य जनलाई। सिदिङमाको भूमिबाट स्वागत मान्य जनलाई, स्वागत मान्य जनलाई। हवस् त, कार्यक्रम व्यस्त नभएमा बिदाईको पनि म गायन गाएर हजुरहरूलाई बिदाई गर्नेछु। हवस् त, सम्पूर्ण आगन्तुक वर्ग भौतिक अनि डिजिटलबाट आउनुहुने सिदिङमामा पाइलो टेक्नेहरू सम्पूर्णलाई पुनः नमस्कार सहित स्वागत छ है।